सबैलाई जय मसीह, नमस्कार छ। तपाईहरु सबैलाई यो कार्यक्रममा स्वागत पनि भन्न चाहन्छु। आज तपाईहरुसँग परमेश्वरको त्यो महान प्रेमको विषयमा एक दुई कुरा तपाईहरुसँग म बताउन चाहन्छु। त्यो महान परमेश्वरको प्रेम बुझ्नलाई हामीले आफ्नै अहिलेको संसारको आमा बुवाको अनि साथीहरूको प्रेमलाई हामीले बुझ्न कोसिस गर्यौँ भनेदेखि परमेश्वरको प्रेमलाई पनि बुझ्न सक्छ होला। एकचोटि हाम्रो टोलमा, हाम्रो समाजमा मेरो साथी छ, नाम नभनौँ, उहाँको बहिनी एउटा एपिलिप्सी अथवा छाडे रोग भएको व्यक्ति थियो। अनि सधैँ नै सँगै जानुपर्ने, सँगै लानुपर्ने, कहाँ के हुन्छ भने थाहा नहुने, र सधैँ कति त्यसरी लान सक्नु र होइन, कहिलेकाहीँ त अब खेतमा जानुपर्ने, कहाँ जानुपर्ने, छोरीलाई अब छोडेर राख्नुपर्ने अवस्था पनि थियो। अनि पहिला पहिलाको अवस्थामा अब भन्न त लाजमर्दो कुरा हो, नेवारी टोल समाजमा चाहिँ यो टोयलेटहरू घरमा थिएन। त्यो अवस्थामा नि कमन पब्लिक टोयलेट बाहिर गएर सबैजना एकले अर्कोले देख्ने गरी लाइन लाइन नै टोयलेटमा बस्न जाने अवस्था थियो। अनि अरूले चाहिँ नदेखोस्, तर दिदीबहिनी दिदीबहिनी मात्रै देखे पनि केही हुँदैन भनेर अनि त्यहाँ चाहिँ वाल लगाएर अलिकति माथि उठाएर अनि तल चाहिँ खाल्टो बनाएर अनि त्यो सुँगुरहरू बङ्गुरहरू चाहिँ बाहिर छोडिराख्थ्यो, पछाडिबाट आउने जाने गर्थ्यो होइन। त्यहाँ तलको दिसा पिसाबहरू चाहिँ त्यत्तिकै उनीहरू खाने जाने गर्थ्यो। एकदमै जम्मा भएर अनि हिलै हिलो भनौँ, अब त्यो दिसा पिसाबले पुरा छोपिसक्यो, गन्ध त त्यतिकै हुने नै भयो, तैपनि त्यस्तो ठाउँमा दिसा पिसाबहरू गर्न जान्थ्यो दिदीबहिनीहरू। केटा मान्छेहरू त खुल्लै अझ होइन, तर दिदीबहिनी जाँदैन थियो, खुल्लै ठाउँमा नै। अनि त्यहाँ पानी बगिरहेको हुन्थ्यो, त्यसैमा उनीहरू सबै धुने पुछ्ने पनि गर्थ्यो। एक दिन के भयो त भन्दाखेरि त्यो बहिनी एक्लै त्यही पब्लिक टोयलेटमा दिसा पिसाब गर्न गएछ। दिसा गरिराखेकै समयमा त्यो बहिनीलाई चाहिँ छोपेछ अनि छाडे रोग लागेको छ। अनि त्यो त वाङ वाङ त्यही खाली खाली थियो तलसम्म नै, अनि त्यहाँ खसेछ। अनि सँगैको अरू दिसा बस्ने दिदीबहिनीहरूले देखेछ। अब उनीहरूले निकाल्ने कुरा आएन, किनभने आफ्नो छोरी त होइन, अर्काको छोरी हो त। ए यस्तो खस्यो यस्तो खस्यो भनेर कराउनु मात्रै कराएछ। अनि बाहिर आएर घरसम्म बोलाउन आएछ। घरसम्म बोलाउन, तपाईँको छोरी त यसरी छारे रोग आएर कामेर तल खसिरहेको छ, अब के गर्ने हो कसो गर्ने, हामी त निकाल्न सकेनौँ भनेर भन्न आएछ। अनि सबैजना अब बाहिर निस्क्यो होइन, त्यहाँ अरू बस्ने कुरा आएन। अनि त्यहाँको उसको दाजु अनि आमा गएर ओ मेरो छोरी मेरो बहिनी भनेर एकदम रोइ कराइ गरेर दौडेर गएछ। अब भनौँ कति गनायो होला, कति अवस्था थियो, एकदमै होइन दिशामा पुरै लटपटिरहेको थियो, छटपटाएर चलिरहेको थियो। तैपनि आफ्नो छोरी हो, अनि आमा गएर आफ्नो बहिनी हो, अनि त्यो दाजु गएर तल त्यस्तो गुइगु भएको ठाउँमा, दिशै दिशा भएको ठाउँमा तल झरेर त्यो बहिनीलाई तानेर निकालेर आफ्नै जिउभरि पनि गुइगु भयो होइन, नराम्रो शब्द त हो, दिशै दिशा भयो। अनि पछि यता ल्याएर पानीले पुरा पखालेर अनि फेरि साबुन पानी लगाएर होइन, स्याम्पू लगाएर त्यो सबै गन्ध पठाएर बास्ना आउने गरी त्यो छोरीलाई बचाएर ल्यायो। आमाको प्रेम, दाजुको प्रेम, परिवारको प्रेम यस्तो छ। आफ्नो सांसारिक एउटा छोरी, त्यो पनि मरेर जाने छोरी हो, त्यो पनि काम नलाग्ने छोरी हो, कहिले पनि शान्ति नदिने भनौँ न अब होइन, एकदमै एक किसिमले बाधा, कहीँ जानु पनि अप्ठ्यारो, छोड्नु पनि अप्ठ्यारो, त्यस्तो व्यक्तिलाई पनि आफूले जन्माएको छोरी भनेर आमाले न दिशाको गन्धको मतलब राख्यो, न दाइले नै त्यो दिशाको गन्धको मतलब राख्यो, न आफूमा त्यो दिशा लागेकोमै मतलब राख्यो। त्यो छोरीलाई, त्यो बहिनीलाई झिकेर ल्याएर बचायो। त्योभन्दा पनि महान प्रेम प्रभु येशू ख्रीष्टले आज हामीलाई गर्नुभएको छ। तपाईँले त्यो कुरा कतिको याद गर्नुहुन्छ, कतिको तपाईँ आफै भावुक भएर बुझ्नुहुन्छ त्यो थाहा छैन। तर तपाईँ र म त्यो दलदले हिलो, त्यो दलदले दिशै दिशा भएको ठाउँमा त्यो बहिनी खसे जस्तै नै हामी पनि त्यही पापपूर्ण शरीरमा, पापमय जीवनमा होइन, हाम्रो पापमय व्यवहारहरूबाट देख्न सक्छौँ, त्यस्तोमा हामी जिराखेका छौँ। तपाईँले विचार गर्नुहोस्, सानो छोरीलाई मात्रै पनि होइन, जन्मेदेखि नै भनौँ न, 2-3 महिना, 6 महिना, 1 वर्षको नानीलाई तपाईँ विचार गर्नुहोस्, त्यहाँदेखि नै लोभ भन्ने कुरा पसेको छ, हैन? हामी त्यही लोभमा हुर्केका मानिसहरू। तपाईँले बिस्कुट नै दिनुहोस् या रोटी नै दिनुहोस्, कुनै आइसक्रिम नै दिनुहोस्, ठुलो र सानो दिनु, त्यो 1 वर्षको नानीले कुन चाहिँ लिन्छ थाहा छ? जहिले पनि उसले ठुलै चाहिन्छ। खान सकोस् या नसकोस् मतलब छैन, तर उसलाई चाहिँ ठुलै चाहिन्छ अनि ठुलै लिन्छ। त्यस्तै प्रकारले उसको अब ठुलो हुँदै गएपछि बहिनी भाइ जन्मिन्छ, अनि अब भाइलाई लान्छु है, बहिनीलाई लान्छु है भनेपछि चाहिँ रुन थाल्छ, नाइ मेरो भाइलाई कहाँ। यी विभिन्न कुराहरू, आफ्नो भन्ने कुरा, लोभ भन्ने कुरा, ईर्ष्या भन्ने कुरा। अब त्यो भर्खरको नानीलाई पनि विचार गर्नुहोस् न, 3-4 महिनाको, 6-7 महिनाको बच्चालाई दुध खुवाउन अलिकति ढिलो भयो भने पनि के गर्छ? रोएर, चिच्याएर, कराएर उसले मुखले बोल्नु, शब्द निकाल्न नजाने पनि उसले एकदमै आफ्नो कुराहरू एक्सप्रेस गरिरहेको हुन्छ, प्रकट गरिराखेको हुन्छ। अनि आमा गएर बिचरा बिर्सेछ, ल ल ल खाऊ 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 भनेर अनि दुध चुसाउनु खोज्छ, तर मुख यताउता लगेर खुट्टा पछारेर, तिमी अहिलेसम्म किन नआएको, तपाईँ किन अहिलेसम्म आउनु नभएको, राम्रोसँग बोल्ने हो भनेदेखि होइन, त्यस्तो प्रकारले त्यो नानीले चाहिँ मुखले भन्न नसके पनि एक्सप्रेसन चाहिँ त्यस्तो गरिराखेको हुँदछ। त्यो हाम्रो होइन लोभ, ईर्ष्या, डाहा, घमण्ड, यो धेरै धेरै कुरा अनि झगडाका कुराहरू, अनि त्यसपछि धेरै नराम्रा कुराहरू अहिले ठुलो भइसकेपछि हामीले जानेका छौँ, हामीले बुझेका छौँ र पनि हामीले गरिराखेका छौँ र त्यस्तैमा हामी जीवन जिराखेका छौँ। त्यसकारण यस्तो अवस्थामा रहिरहेका मानिसहरूको यदि न्याय गर्ने हो भनेदेखि, होइन, अदालती न्याय गर्नुपर्ने हो भनेदेखि मानिसहरू जेलमा जानुपर्ने हो। परमेश्वरको न्यायको अदालतमा उभिनु हो भनेदेखि हामी स्वर्ग होइन, हामी दण्ड सजाय भोगेर नरक जानुपर्ने मानिसहरू। त्यस्तो दलदली हिलो अवस्थामा भासिँदै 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 गइरहेका मानिसहरूलाई परमेश्वरले हामीले यति धेरै प्रेम गर्नु, यति धेरै प्रेम गर्नुभयो, उहाँ आफै यस संसारमा आउनुभयो। अनि हामी त्यो दलदलमा हिलोमा दबिँदै दबिँदै गइराखेको मानिसहरूलाई हात समातेर उहाँले तान्नुभयो। हामीको सम्पूर्ण नराम्रा कुराहरूलाई बरु म बोक्छु, म लिन्छु भनेर उहाँले हाम्रा पाप अधर्म सम्पूर्ण कुरालाई ख्रीष्ट येशूले बोक्नुभयो। खासमा ख्रीष्ट येशू परमेश्वर आफै नै हुनुहुन्छ, परमेश्वर नै ख्रीष्ट येशू हुनुहुन्छ, किनभने बाइबलमा यो कुरा हामीलाई बताएको छ। उहाँ परमेश्वर भएर पनि हैन कुनै कुरा मैले जोगाइराख्नुपर्छ भन्ने कुरा नसोचिकन हामी पापी मानिसलाई उद्धार गर्नुको निम्ति ख्रीष्ट येशू यस संसारमा आउनुभयो, रितिनुभयो, हाम्रो निम्ति उहाँले दुःख भोग्नुभयो अनि उहाँ क्रुसमा बलिदान हुनुभयो भन्ने कुरा हामी पाउँदछौँ। येशू प्रभुले हाम्रो लागि आफ्नो जीवन दिनुभयो। बाइबलमा हामीलाई बताएको छ हैन, कोही मानिसले हामीलाई एकदमै माया गर्नेछ, हामी धर्मी मानिस हौँ, असल गर्ने व्यक्ति हौँ भनेदेखि त कोही मर्ने आँट पनि गर्ला अरे। रोमी 5 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि 1 देखि 8 पदसम्ममा। तर हामी त त्यस्ता मानिसहरू होइनौँ होइन, हामी त शत्रु, परमेश्वरको त शत्रु भएर जिराखेको मानिसहरू। शत्रुलाई हेर्नुहोस् न होइन, हामी मानिसहरूको शत्रु छौँ भनेदेखि हामीलाई केही भएको छ भने सहायता गर्न आउँछ के? हाम्रो निम्ति मर्न सक्छ उनीहरूले? के हाम्रो निम्ति करोडौँ खर्च गर्न सक्छ? हामी त्यस्तै होइन दिशामा खसेको भएदेखि त्यस्ता व्यक्तिले सहायता गर्न आउँछ? आउँदैन। त्यही नजिकैकोले त सहायता गर्दैन। अघि मैले बहिनीको उदाहरण दिएँ होइन, एउटा छोरीको उदाहरण दिएँ जुन चाहिँ छाडे रोग लागेको थियो। उनीहरू त कराउनु मात्रै हो, ए तपाईँको छोरी यस्तो भयो, तपाईँको बहिनी यस्तो भयो मात्रै हो, गर्दैन। तर परमेश्वरले हामी पापी छँदै नै, पापी छँदै नै ख्रीष्ट येशूमा भएर उहाँ आउनु भएर हामीलाई उहाँले जोगाउनु भयो, बचाउनु भयो, तानेर उहाँले निकाल्नु भयो। यूहन्ना 3 अध्यायको 16-17 पदमा यस्तो प्रकारले हामीलाई बताएको छ, परमेश्वर संसारलाई यति धेरै प्रेम गर्यो, यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र ख्रीष्ट येशूलाई हामीहरूको निम्ति दिनुभयो। जो कोहीले उहाँमाथि विश्वास गर्दछन् भने प्रत्येक नाश नहोस् रे, नाश हुनु पर्दैन, तर त्यसले अनन्त जीवन पाओस् भनेर त्यहाँ बताएको छ। ख्रीष्ट येशूमा हामीले विश्वास गर्यौँ भने अनन्त जीवन पाउँदछौँ। अनन्त जीवन, कहिले पनि नाश नहुने जीवन, स्वर्गमा सधैँ सधैँ आनन्दको, रमाइलो, खुसीको जीवन लिएर हामी बस्न सक्दछौँ। त्यो उपाय परमेश्वरले रच्नुभयो।
ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसलाई उहाँले दिनुभयो। अनि उहाँले यो कुरा पनि येशू प्रभु आफैले भन्नुभयो यूहन्ना 10:10 अरू मानिसहरू, अरू होइन विभिन्न अगमवक्ताहरू भनाउँदा आएकाहरू र धेरै मानिसहरू आए गए, चोर्ने त चोर्नु र मारौँ भनेर हामीबाट फाइदा ल्याउँ भनेर आउँदैछन् रे, तर म त तिमीहरूले प्रशस्तताको जीवन पाउन्, अनन्त जीवन पाउन् भन्ने हेतुले म आएँ भनेर भनेको छ। ख्रीष्ट येशू यस संसारमा आउनु भएको चाहिँ लुट्नलाई होइन, तर हामीलाई फाइदा दिनलाई, हामीलाई अनन्त जीवन दिनलाई, अजम्बरी जीवन दिनलाई उहाँ आउनुभएको। उहाँ हामीको निम्ति अमृत सरह हुनुहुन्छ। तपाईँ हामीसँग यदि त्यस्तो अमृतको औषधि छ, डाक्टरसँग त्यस्तो औषधि छ भने मान्छेहरू कति पैसा तिरेर किन्न जान्थ्यो होला, लाइन लाग्थ्यो होला। तर आज मान्छेलाई थाहा नभएको कारणले गर्दा परमेश्वरले हामीलाई त्यस्तो खालको अमृत औषधि ख्रीष्ट येशू दिनुभएको छ। उहाँमा विश्वास गर्ने मानिसहरूलाई अनन्त जीवन पाउँदछ। उहाँले यो कुरा पनि भन्नुभयो यूहन्ना 1 अध्यायको सुसमाचार यूहन्ना 1 अध्यायको 12 पदमा, जतिले ख्रीष्ट येशूलाई विश्वास गर्दछन् उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक अधिकार पनि दिनुभएको छ। तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नुभयो भने तपाईँ परमेश्वरको सन्तान हुन सक्नुहुन्छ। तपाईँको पाप अधर्म उहाँले क्षमा दिएर तपाईँलाई मुक्ति दिएर उहाँको आफ्नै सन्तान बनाएर उहाँसँगै सधैँ सधैँ स्वर्गमा तपाईँलाई उहाँले राख्न चाहनुहुन्छ। बाइबलमा हामीले हेर्दै गयौँ भनेदेखि यस्ता प्रतिज्ञाका कुराहरू धेरै छन्। यूहन्ना 5 अध्यायको 24 पदमा पनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, मेरो शिक्षा, मेरो वचन विश्वास गर्ने, पालन गर्ने, विश्वास गर्ने र पालन गर्ने मानिसहरू अब त्यो मृत्युको बाटोबाट अब जीवनको बाटोमा सरिसकेको हुन्छ। यदि कसैले ख्रीष्ट येशूलाई विश्वास गर्दछन् भने त्यो मान्छे नरकको बाटो, नराम्रो बाटो गइराखेको हो भने पनि परमेश्वरले अचम्म प्रकारले उसलाई चेन्ज गरेर, परिवर्तन गरेर जीवनको बाटोमा उहाँले सार्नुहुँदछ। त्यसकारण तपाईँ र मैले प्रभु येशू ख्रीष्टको वचन सुन्ने मात्र होइन, उहाँको शिक्षालाई सुन्ने मात्र होइन, सिक्ने मात्र होइन, तर सिकेको कुरालाई आज्ञा पालन गर्ने, विश्वास गर्ने मानिसहरू हामी भयौँ भने प्रभुले हामीलाई अनन्त जीवन, पाप क्षमा दिनुहुँदछ। त्यसकारण तपाईँलाई म यो बिन्ती गर्न चाहन्छु, परमेश्वरको त्यो प्रेम, त्यो महान प्रेमलाई तपाईँले याद गर्नुहोस्। तपाईँ आमा बाउको प्रेमलाई मात्र याद गर्नुभयो भने, अलिकति रिलेट गरेर सम्बन्ध गाँसेर तपाईँले हेर्नुभयो भने परमेश्वरको त्यो ठुलो महान प्रेमलाई तपाईँले बुझ्न सक्नुहुँदछ है। तपाईँहरूले कहिले पनि होइन, अहिलेसम्म भनौँ ख्रीष्ट येशूको विषयमा सुन्नुभएको छैन होला, कतिले सुनिसक्नु भएको होला, तर निर्णय लिनुभएको छैन भने आज जे कुरा तपाईँले सुन्नुभयो, जे कुरा तपाईँले अहिले यो कुरा हेरिराख्नु भएको छ युट्युबमा, टेलिभिजनमा, तपाईँले उहाँको विषयमा जुन कुरा सुन्नुभयो यो चाहिँ सत्य कुरा हो। यो पनि म भन्न चाहन्छु, ख्रीष्ट येशूको विषयमा हामीले किन होइन विश्वास गर्ने भने तपाईँलाई लाग्न सक्छ, येशू मात्रै किन, अनि यसमा गए पनि हुन्छ, त्यसमा गए पनि हुन्छ भन्ने पनि धेरै कुराहरू आउन सक्दछन्। तर उहाँ मात्रै प्रमाणित मुक्तिदाता परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा बाइबलमा धेरै कुराहरूको प्रमाण छन्। बाइबलमा मात्र नभएर अरू धेरै धर्मशास्त्रका कुराहरूमा, हिन्दू धर्मशास्त्र भनौँ, बुद्धिस्ट धर्मशास्त्र भनौँ, मुस्लिम धर्मशास्त्र भनौँ, जैनहरूको, अरूहरूको धेरै ठाउँमा तपाईँले पाउनुहुन्छ ख्रीष्ट येशू परमेश्वरको पुत्र यस्तो प्रकारले जन्मनुहुनेछ, यस्तो प्रकारले बलिदान हुनुहुनेछ, यस्तो प्रकारले व्यवहार गर्नुहुनेछ, उहाँले यस्तो प्रकारले शिक्षा दिनुहुनेछ। यी सबै कुराहरू नै खासमा अगमबानीहरू, भविष्यवाणीहरू भइसकेको थियो। बाइबलकै मात्रै कुरा गरौँ होइन, बाइबलमा मात्रै हामीले हेऱ्यौँ भने पनि येशू ख्रीष्टको जन्म कहाँ हुने हो, कुन अवस्थामा हुने हो, अनि येशू ख्रीष्टले कस्तो कस्तो शिक्षा दिनुहुनेछ, येशू ख्रीष्टले कस्तो कस्तो दुःख भोग्नु पर्नेछ, उहाँलाई क्रुसमा टाँगिनुभन्दा अगाडि नै, क्रुसमा होइन जानुभन्दा अगाडि नै जुन कोर्रा लगाउने कुराहरू भयो, अनि उहाँको लुगा फाताको विषयमा जुन एउटा चित्त हाल्ने कुराहरू छ, कसलाई पर्ने हो भन्ने कुरा, क्रुसबाट उहाँले 7 बानी बोल्नुभयो, त्यो 7 बानी पनि यो यो बोल्ने चाहिँ यस्तो यस्तो हुनेछ, यी सबै कुराहरू अगमबानी भइसकेको थियो। उहाँको मृत्युको विषयमा पनि अगमबानी भइसकेको थियो। त्यसपछि उहाँको बौरी उठाए अथवा जीवित हुने कुरा पनि सबै अगमबानी भइसकेको कुराहरू हामी पाउँदछौँ। यी कारणले गर्दा हैन? सबै कुरा प्रभु येशू ख्रीष्टले पुरा गर्नुभयो र प्रभु येशू ख्रीष्टमा पुरा भयो। उहाँले पुरा गर्नुभएको कुरा त कतिले भन्छन् यो जानेर बुझेर एक्टिङ गरे होला, अनि शिक्षा सबै बाइबल अध्ययन गर्यो अनि त्यसपछि एक्टिङ गर्यो। के जन्म एक्टिङ गर्न सक्छ? येशू प्रभु जन्मेकै छन्, कसरी उसले एक्टिङ गर्छ? जुन बेथलेहेममा जन्मनुपर्छ भनेर भनिराखेको छ, नासरतमा लगेर ऊ हुर्कनुपर्छ भन्ने कुरो उसले एक्टिङ गर्न सक्छ? क्रुसको मृत्यु त एक्टिङ गर्यो भनौँ न ल, होइन? यति सुनेर यस्तो अध्ययन गरेर क्रुसमा टाँगिने कुरा, अरूले लगेर टाँगिने कुरा, शत्रुले टाँगिने कुरा एक्टिङ गर्न सक्दैन। अरू कुरा येशू ख्रीष्टको बौरी उठाए, मरिसकेको मान्छे आफै इच्छा लागेर फिल्ममा बनाए जस्तो हुन्छ र जीवित हुन सक्छ र? सक्दैन, होइन? येशू ख्रीष्टलाई खासमा आफै परमेश्वर पनि हुनुहुन्छ अनि परमेश्वरले पवित्र आत्माले ख्रीष्ट येशूलाई फेरि जीवित पार्नुभयो। यी सबै प्रमाणहरूबाट, होइन, उहाँ नै परमेश्वर ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रमाण हुन्छ। त्यसकारण तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नु, होइन, यसमा कुनै खेद प्रकट गर्ने, एउटा रिग्रेट गर्ने भन्छ नि अङ्ग्रेजीमा, पस्ताउने, त्यस्तो गर्नु पर्दैन। उहाँ साँच्चै नै प्रमाणित जीवित मुक्तिदाता परमेश्वर नै हुनुहुन्छ। उहाँमा तपाईँले विश्वास गर्नुभयो भने तपाईँ बाँच्नुहुन्छ। उहाँ अमृत सरह, उहाँ औषधिको रूपमा जीवनको रोटी भएर आउनुभएको छ, उहाँ जीवनको पानी भएर आउनुभएको छ। अनि उहाँलाई विश्वास गऱ्यौँ भनेदेखि, तपाईँले गर्नुभयो भने हामी सबैजना नै स्वर्गमा जान सक्दछौँ। उहाँले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि परमेश्वर पिता कहाँ पुग्न सक्दैन। अब हामीलाई लाग्छ येशू मात्रै किन, होइन? मैले भनिहालेँ, सबै प्रमाणको कारणले गर्दा उहाँले दाबी पनि गर्नुभएको छ धेरै ठाउँमा, म नै परमेश्वर हुँ, म नै परमेश्वरको पुत्र हुँ, म नै मुक्तिदाता हुँ। अनि यहाँ बाटो, सत्य र जीवन, स्वर्ग जानुको निम्ति बाटो ख्रीष्ट येशू मात्रै हुनुहुन्छ। त्यसो भन्दा कतिलाई चित्त नबुझ्न सक्छ, तर हामीले त्यसो नभन्दा हामीले झुट बोलेका हुन्छौँ। येशू ख्रीष्ट मात्रै भनेर हामीले भनेनौँ भने झुट बोलेका हुन्छौँ। किनभने तपाईँहरूलाई हामीले अरू पनि बाटो छ, अरू पनि बाटो छ भनेर देखायो भने त्यो त झुट हो, किनभने बाटो त छैन। परमेश्वरले दिनुभएको बाटो, स्वर्गको बाटो येशू मात्रै हुनुहुन्छ। येशूमा मात्रै पाप क्षमा, मुक्ति, अनन्त जीवन छ। येशू ख्रीष्टको रगतमा हाम्रो पाप अनि शुद्ध गर्ने शक्ति छ। त्यसै कारण उहाँ बाटो हुनुहुन्छ अनि सत्य पनि हुनुहुन्छ। संसारमा अहिलेसम्म मानिसले खोजिरहेको सत्य के हो? सत्य कहाँ छ सत्य? तर उहाँ नै येशू प्रभु नै हुनुहुन्छ। उहाँले सबै शिक्षा, तपाईँले उहाँले दिनुभएको शिक्षालाई हेर्नुहोस्, मान्छेहरू छक्कै पर्छन्। मानिसले आजभोलि अरू कुराहरू, साइन्सका कुराहरू, टेक्नोलोजीका कुराहरू, अरू धर्मशास्त्रका कुराहरू एडिट गर्दै गर्दै, रिभाइज गर्दै गर्दै, होइन, आजकोलाई सुहाउँदो गर्नुपर्छ भनेर गरिराखेका छन्। तर बाइबललाई तपाईँले हेर्नुभयो भने हजारौँ हजार बितिसक्यो, तर कुनै रिभाइज गर्नु पर्दैन, रिभाइज गर्नु पनि हुँदैन, थप्नु पनि हुँदैन, घटाउनु पनि हुँदैन भनेर परमेश्वरको वचनले भनेको छ। त्यो तपाईँले बाइबल पढ्नुभयो भने ए यति हजार वर्ष अगाडि लेखेको हो र यो आजै लेखे जस्तो लाग्छ मलाई त भन्ने तपाईँलाई लाग्छ। किनभने यसमा यो मानिसको स्वभावदेखि लिएर भविष्यसम्म हुने कुरालाई एकदमै मानिसको जीवन लेखिदिएको छ। प्रभु येशू ख्रीष्टले जीवन शिक्षा दिनुभएको छ। त्यसकारण उहाँ सत्य हुनुहुन्छ, सत्य कुरा बताउनु भएको, त्यसमा कुनै कुराहरू हामीले थप्न घटाउनै पर्दैन। हामी आफै छक्क पर्छौँ उहाँको शिक्षालाई हामीले अध्ययन गऱ्यौँ भने, तपाईँले अध्ययन गर्नुभयो भने। अनि उहाँ जीवन हुन्छ। धेरै मानिसहरूले मृत्युपछि कहाँ जान्छ होला, के गर्ने होला, होइन, कसरी स्वर्ग जाने होला, त्यस्तो धेरै खोजी गरिराखेका छन्। तर येशू प्रभुले दाबी गर्नुभयो, त्यो चाहिँ मृत्युपछिको जीवन म नै हुँ। ख्रीष्ट येशू नै मृत्युपछिको जीवन हुनुहुन्छ। उहाँलाई तपाईँले विश्वास गर्नुभयो भने साँचो बाटोमा, सत्य बाटोमा, स्वर्गको बाटोमा तपाईँ लाग्दै हुनुहुन्छ। सत्यको खोजीमा तपाईँ हुनुहुन्छ भने उहाँ नै सत्य, उहाँको शिक्षा सत्य छ। अनि मृत्युपछिको जीवन तपाईँ खोज्दै हुनुहुन्छ भने उहाँ नै जीवन हुनुहुन्छ। उहाँलाई विश्वास गऱ्यौँ भनेदेखि, तपाईँले गर्नुभयो भने तपाईँले अनन्त जीवन पाउनुहुन्छ। त्यस कारणले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नलाई नढिलाउनुहोस्। उहाँ एकदमै प्रमाणित मुक्तिदाता प्रभु हुनुहुन्छ। तपाईँले यो मौका छ। हामी संसार यो शरीर छोडेर गइसकेपछि हामीको निम्ति मौका हुँदैन। हामी जति नै रोइ कराइ गरे पनि, होइन, आमा बुवाको नाउँ लिएर मलाई पनि तान्नुहोस् न, मलाई पनि लिनुहोस् न, अँ हुँदैन, कुनै पनि प्रकारले हुँदैन। यो चाहिँ इँटा पोलिसकेको जस्तै हो।
माटो हुन्जेलसम्म त्यसलाई होइन टुक्रा टाक्रा पारेर भिजाएर फेरि अर्को नयाँ बनाउन सक्छ। यस संसारमा हामीलाई राखुन्जेलसम्म प्रभुको सुसमाचार सुन्ने, प्रभुको विषयमा सुन्ने, येशू ख्रीष्टको विषयमा सुन्ने, हाम्रो मुक्तिको विषयमा सुन्ने अवसर छ। तर हामी मरेर गइसकेपछि इँटा पोलेको जस्तो हो, अनि त्यसपछि चाहिँ कुनै पनि अब बनाउन मिल्दैन। त्यो भाँच्ने र तोड्ने मात्र, केही पनि कुरा फेरि नयाँ बनाउन मिल्दैन। त्यस कारणले गर्दा बाँचुन्जेलसम्ममा नै तपाईँ हामीले साँचो परमेश्वरलाई, सत्य परमेश्वरलाई, स्वर्गको बाटोलाई, जीवनलाई, त्यो परमेश्वरलाई, ख्रीष्ट येशूलाई हामीले चिन्नुपर्छ, बुझ्नुपर्छ। त्यस कारण तपाईँको निम्ति यो मौका छ। तपाईँलाई म साधारण रूपमा उहाँलाई ग्रहण गर्ने, विश्वास गर्ने, मुक्ति पाउने तरिका अलिकति बताउन चाहन्छु। म सँगसँगै दोहोऱ्याउन सक्नुहुन्छ। उदाहरणको लागि भन्छु, जस्तो प्रभु येशू, तपाईँले भन्न सक्नुहुन्छ, प्रभु येशू, मलाई तपाईँको खाँचो छ। तपाईँले भन्न सक्नुहुन्छ, मलाई तपाईँको खाँचो छ। म मेरो जीवनको ढोका खोल्छु, म मेरो जीवनको ढोका खोल्छु। त्यस्तै प्रकारले तपाईँले भन्दै जान सक्नुहुन्छ, जस्तो म तपाईँलाई मेरो हृदयमा निम्त्याउँछु, तपाईँलाई मुक्तिदाता भनेर विश्वास गर्छु, स्वीकार गर्छु। तपाईँले मलाई पाप क्षमा दिनुहोस्, तपाईँले मलाई मुक्ति दिनुहोस्, तपाईँले मलाई आफ्नो सन्तान बनाउनुहोस् तपाईँको प्रतिज्ञा अनुसार। मुक्ति, पाप क्षमा, सन्तान बनाउनु भएको लागि, पाप क्षमा दिनुभएको लागि धेरै धेरै धन्यवाद। अबदेखि तपाईँको वचन बुझ्नलाई मलाई सहायता गर्नुहोस्। यस्तो प्रकारले तपाईँले मन मनमा भन्नुभयो भने पनि, मुखै खोलेर भन्नुभयो भने तपाईँ आजैबाट परमेश्वरको सन्तान हुनुभएको छ, हुनुहुनेछ, अनि तपाईँले मुक्ति पाउनुहुन्छ। यी कुराहरूको विषयमा जान्न बुझ्नलाई तपाईँको नजिकको कोही क्रिस्चियन साथी छ भने भेटघाट गर्नुहोस्। मैले यस्तो यस्तो सुने हो, के हो, अझ मलाई बताउनुहोस् न, अनि अझ म प्रभुमा बढ्न चाहन्छु। मैले येशूलाई ग्रहण गरेँ, येशूलाई विश्वास त गरेँ, तर धेरै कुराहरू मैले जानेको छैन। नजिकको कहीँ चर्च छ कि तपाईँ बसोबास गरेको ठाउँमा? खोज्नुहोस्, जान्नुहोस्, अझ धेरै कुराहरू बुझ्नुहोस्। अब यो विश्वास भन्ने कुरा कस्तो हो भने यो बढ्दै जाने कुरा हो। तुरन्तै खोइ यस्तो भएन त, उस्तो भएन त, मेरो जीवन त होइन म्याजिक जस्तै नै, यो जादु जस्तै नै तुरन्तै अचम्म प्रकारले परिवर्तन, त्यस्तो होइन। तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभएको छ भने अब तपाईँको जीवनमा परिवर्तन सुरु हुन्छ। नराम्रा कुराहरू त्यागिन्छ, असल कुराहरू गरिन्छ, मुखको वचनहरू राम्रो राम्रो बोलिन्छ, नराम्रा कुराहरू छोडिन्छ, जाँड रक्सी छोडिन्छ, असल व्यवहारहरू गरिन्छ। यो बिस्तारै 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 तपाईँको जीवनमा यो अब विकास हुँदै जान्छ, डेभलप हुँदै जान्छ। यो एउटा बिउ जस्तो हो। तपाईँले बिउ मकै कुनै तपाईँले माटो मुनि रोप्नुभयो भने होइन, त्यो एक हप्ता, 10 दिन, 15 दिन तपाईँले भिजाएर माटोलाई रसाएर राख्नुहोस्, अनि मात्रै त्यसले सानो होइन एउटा टुसा पलाउँछ, जरा भएर जान्छ, अनि अर्को फेरि टुसा पलाउँछ, बोट भएर आउँछ। तर तपाईँले दिनका दिन गएर जरा आयो कि, जरा आयो कि, जरा आयो कि भनेर माटोबाट निकाल्ने, फुफू गर्ने, खोइ जरा त आएन, फेरि गाड्यो, अर्को दिन पनि गयो, फेरि त्यही जरा आयो कि भनेर हेर्ने, त्यस्तो प्रकार फुफू गरिराख्यो भने चाहिँ जरा लिन मौका पाउँदैन। हामी धेरैपल्ट एकदम छिट्टो रिजल्ट खोज्छौँ, छिट्टो त्यसको नतिजा खोज्छौँ, तर होइन, प्रभुमा पर्खने, प्रभुमा बस्ने, प्रभु मलाई सिकाउनुहोस्, प्रभु मलाई अनुभव दिनुहोस्। तपाईँ प्रभुमा बस्नुहोस्, होइन, सिक्नुहोस्, अनि तपाईँ प्रार्थना गर्नुहोस्। प्रार्थना गर्ने भनेको प्रभुसँग माग्ने, प्रभु मेरो यस्तो यस्तो अवस्था छ, तपाईँले समाधान दिनुहोस्। मेरो यस्तो यस्तो व्यवसाय छ, व्यापार छ, आशिष दिनुहोस्। तपाईँ हेर्नुहोस् न गरी, होइन, प्रभुले तपाईँलाई धेरै आशिष दिनुको अनुभव तपाईँले गर्नुहुनेछ। हस् त आजलाई यति नै भन्छु। अनि तपाईँहरू सबैले प्रभुलाई चिन्ने, प्रभुलाई विश्वास गर्ने, आफ्नो बनाएर मुक्ति पाउने त्यो कोसिस गर्नुहोस्। आजै तपाईँले येशू प्रभुलाई आफ्नो हृदयमा निम्तो दिइहाल्नुहोस्, अनि तपाईँ मुक्ति अनन्त जीवन पाउनुहोस्। अनि हामी सबै साथी भएर होइन स्वर्गमा सधैँ सँगै बस्न पाउनेछौँ। हस् त प्रभुले तपाईँहरू सबैलाई धेरै धेरै आशिष दिउन्। प्रभुमा हुर्कनलाई, बढ्नलाई कोसिस गर्नुहोस्। म पनि प्रार्थना गरिदिन्छु। तपाईँहरू सबैलाई जय मसीह, नमस्कार छ।